भिडियो चाहिँ निरन्तरता बनाइराखेको छु। अपलोड गर्नलाई यहाँ नेटै नभएर एकदम गाह्रो भएको छ साथीहरू। लाइनै आउँदैन, के हुन्छ के हुन्छ, कहिले आउँछ कहिले जान्छ, आउँदै जाँदै गर्छ। यस्तो गाह्रो छ कि खत्तम छ। अनि त्यसो जाँदैछु, हेरौँ के हुन्छ। हाम्रोमा मात्रै नआएको हो कि अरूकोमा पनि हो। राम राम राम। पहिला अलिअलि थियो, यो अहिले त घारी जङ्गल भइसकेछ। हेलो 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 हेलो, यहाँ त आएको रहेछ त। एहे के हो भन, हाम्रोमा त बत्ती बिग्रेछ र के भएको के भएको
यहाँ रिता दिदीको पनि बिग्रियो अरे।
हो?
अँ।
के भएर बिग्रेछ हौ? लाइनै आएको छैन त।
खोइ
थोक
अस्ति यता आन्टीहरूको बिग्रियो, यता तलतिर थुप्रोजनाको बिग्रियो। अनि ऊ विद्युतको मान्छेलाई बोलाएर हेरेपछि अनि बनाइदिएको।
अब हाम्रो पनि त्यही गर्नुपर्ने बेला भयो।
आएकै छैन हिजोदेखि।
अह, यो कहिलेदेखि आएको बत्ती?
अघि भर्खर।
ए ल खत्तम भयो नि, भइगयो नि। अब के गर्नु गर्नु, गर्मीले मर्ने बेला भयो अरूभन्दा त। उफ, ल कुरा बुझ्यो। लिची पनि आँप पनि के के हो के के हो। बत्ती बिग्रेर बत्ती बनाउनु पर्ने भएको छ है साथीहरू। के भएर बिग्रियो बिग्रियो, अरूको सबैको चलिरहेको छ, हाम्रो चाहिँ चलेकै छैन नि। ल यो गाउँ तराईमा पनि के बत्ती बिग्रिँदो रहेछ। बत्ती बिग्रेको र कहिले कहिले पानी परेको र कहिले घाम लागेको र जिन्दगी यस्तै रहेछ है। यसो भनाइ सुन्दाखेरि अब बत्तीवालालाई फोन गर्नुपर्छ अरे हौ। उता त आएको छ त बत्ती। कान्छी लु नम्बर छ होइन, ठोकिहालौँ त।